सो साथीहरू सबैजनालाई welcome छ अनि चिलमा मेरो भ्लगमा, अनि कमेन्ट गर्नु होला।
होइन, 10 बजे।
हामी चाहिँ आज यहाँ गलेर उज्यालोमा त दागदुग देख्छ। यहाँ अगाडि म्याम हुनुहुन्छ, दिपा म्याम, रक्षा म्याम, यहाँ सपना म्याम। फाइनली हामी चाहिँ थर्ड फ्लोरमा आइपुगिसकेको छौँ। म्याम यता हेर्नु कस्तो भयो?
हाई
हाई गर्नुभएको कि बाई गर्नुभएको? गल्नुभयो थर्ड फ्लोरसम्म आइपुग्दा।
झन्डै मलाई सास बढ्यो।
अनि बिचरा सास बढ्यो अरे नि म्यामको।
सास बढ्यो है।
यहीँ बस्नु न त, आउनु
हेलो, त्यता बस्नु।
यहाँ।
हाम्रो फेरि पुरै पुरै ठुल्ठुलो हो कि त गफ ठुलो।
हाम्रो त है सिङ्गल रुम चाहिन्थ्यो,
प्राइभेट रुम
प्राइभेट रुम। अब हाम्रो गफ कसले सुनिदिने नि।
अट्नु भयो त्यहाँ। ल ठिक छ।
तिनजना हो बाटो है, तिमीहरू झन् दुईजना रहेछ।
यहाँ ठिक रहेछ, आराम नि म्याम। म आज
म मात्रै हो भेज।
ऊ हो।
सो हामी चाहिँ अब मेनु सेनु लस्सी खानु नि त सपना म्याम।
सुँगुर पाक्छ होला नि त।
लस्सीहरू त खानुहुन्छ त?
सुँगुर पाक्छ, सुँगुर। त्यहाँ हेर्नु बस्छ होला।
लस्सी पनि खानुहुन्न?
खानु, त्यही हातले बनाउँछ कि। ए म्याम, के गर्नु र, कोक खाने भन्दा म त हात धोएको अरे क्या।
कस्तो धेरै गर्मी छ साथीहरू। अहिले चाहिँ हामी भित्र आइसकेको छौँ। अब हामी खाजा खाँदैछौँ, खानुको लागि चाहिँ अर्डर गर्दैछु।
गीत लाउँ म त्यहाँ गएर।
सो हेर्दै गर्नु होला। वा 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 वा, सो नाइस। यत्तिको चाहिँ हुनु पर्यो क्या।
पहिला यो
हामी चाहिँ पानी आइसकेको छ।
कहाँ छ खै ओ पार्टनर, कहाँ छ यसको? खै वाइफाई
के गर्ने रे अर्डर नआइन्जेलसम्म के गर्ने रे?
यो हो यहाँ अस्ति म पनि हालिहाल्छु ल।
झर्ने
लेसन प्लान।
लेसन प्लान गर्ने अब के गर्नु गाह्रो छ होइन हामीलाई।
मेरो पनि हाल्नु न।
तर गीत बजेर मेरो सबै कपिराइट आउँछ क्या।
धेरैजनाले चलाएर हो।
ए हो, हामीलाई दिनु न।
मधुरो देखिरहेकोलाई।
यता बेबी राखिदेऊ न यता।
यो चाहिँ मिनी बर्गर हो ल। अनि तर मिनी बर्गर भए पनि खाने चाहिँ बिगर बिगर हो।
मैले सभामा विद्यालयमै पनि हुन्छ ल भनेर
यो चाहिँ मेरो होइन, यो मात्रै मेरो हो। हेर्नुहोस् साथीहरू,
तपाईँको होला।
है। त्यहाँनिर खानु
अस्ति हामीले उयसमा खाएको स्पाइसी।
पिरो हो ल, मिठो रहेछ है।
एउटा हातमा लाउँदा हुन्छ होला हौ, किन यत्रो लाउनु?
मलाई एउटा दिनु न, मैले त पिज्जा पक्रेर खानु पर्यो।
ल एउटा पिस
यो त त्यस्तो लागेन भन्छ यार पिज्जाले लियो भने। म कन्फ्युज भयो कि सोधिहाल्छु च्याट जिपिटीलाई क्या।
नर्मदा म्याम यता हेर्नु है ल, के हो यो?
अर्को लिनु न चिया।
चिया
मेरो भाग लगाइदेऊ न त, मेरो भाग लगाइदेऊ।
म छु त
ए यिनीहरू भुची भए पार्टी खान्छ भन्छ।
हल्का यतातिर हेरिदेऊ न।
हालिदिनु नि सपना म्याम र एलिसासँग पार्टी गरेको भनेर।
मर्छ।
रक्षा म्यामको टिकटक त हेर्छ नि त।
मरै हुन्छ अरे। औ यिनीहरूको पनि जागिर धरा पाउँछ त्यहाँदेखि फेरि।
हो, मलाई त त्यो जागिर धरा भएर एउटा पनि टेन्सन लाग्दैन। मलाई घरमा ओभर टेन्सन भए पनि छोड्दो भनेको भन्नै गर्छु, तर अब त्यति बस्नु किन भनेर म छोड्दिनँ।
मैले त यहाँ जागिर छोड्ने बित्तिकै भोलिपल्ट बुढाले माग्ला नि त
कहाँ?
जनकपुर। त्यही जानुपर्छ भनेर पिरले मैले यहाँ गरेको।
जनकपुरमा बुढालाई पनि ए के भन्छ, के कसरी बोलाउँछ त्यहाँको मान्छेले?
ए के भन्छ खै पनि मैथिली भाषा बोल्नु।
साथीहरू पिज्जा सो नाइस।
सुन लो बा भन्छ।
तपाईँ पनि अब त्यही भन्नु।
चलेन है। किन होला है यस्तो पन्जाबीको किताबमा त है?
हो बुवा, म आउँदैछु ल एकछिन।
म बाटोमा छु।
बाटोमा छु।
ल हुन्छ।
कस्तो बाटो है यो?
तपाईँ बुवालाई ठग्ने,
मेरो
बुवालाई ठग्ने तपाईँ।
बुवाले यहाँ मलाई हत्ता पनि
अघि बुवाले फोन गरिसक्यो मलाई, सासु आमाले फोन गर्नु भइसक्यो, दिपा कहाँ छौ, 7 बजी लागिसक्यो घर आएन नि त भनेर।
ढिलो भयो भने खोजिहाल्छु मेरो बुवा।
सुरुमै भन्नु पर्छ, म सुरुमै भन्नु।
मेरो बुवाले र स्त्रीहरू पनि खोजिहाल्छ।
हो नि, सन्जोगले फोन गर्नुभएको थियो बाटोमा।
त्यहाँबाट रायन ज्वरो आयो है, रायनलाई होइन मे
नानी
हाँ?
रायनलाई ज्वरो आयो है।
तर हिजो साह्रो आएको थियो, आज त ठिक छ। बिहानै अलिक खाइदिँदै कि
भाइरल भयो रायनलाई पनि।
कहिले आउने
भाइरल होइन, ज्वरो आयो एकैछिन कि।
हामी
हजुर।
छिटो
हाँ?
साथीहरू, हामीले चाहिँ खाजा खाइसकेर यस्तो भइसक्यो।
आउनै सक्दिनँ भन्ने होइन त्यो नारीले। म त कति हिँड्ने ओर्ने गर्ने नि त, त्यही भएर छोरा थियो कि छोरा भन्नु मम्मी धेरै हुन्थ्यो मलाई, तर ढास ढासी सुती बस्ने मान्छे क्या म, त्यस्तो हुन्थ्यो।
सपना म्याम
अब हेर्नु त मैले 4 किलो पाउनुको कारण
खाएर यस्तो हालत बनायो। खाने मान्छेहरूको अनुहार त्यत्रो खाजा खाएर पनि हाँसिलो मुहार छैन यार रक्षा म्यामको भाइ। सो साथीहरू, अब चाहिँ हामी
मैले सपोर्ट गर्दैन पो, मलाई सँगै घर लान्छु, अब त पर्दैन।
खाजाहरू खाएर हिँड्यौँ। बेलुकाको 7 बजिसकेको छ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई thank you so much भन्दै आजको मेरो भ्लग चाहिँ होइन साथीहरू यही एन्ड गर्न चाहन्छु।
स्टेजमा बाबा फेरि एक सामान स्पेसल भनेर गीत गाएको मेरो लागि के भयो?
अनि अहिलेसम्म हेरेर साथ दिनु thank you so much, bye bye साथीहरू।